विश्वासीको प्रभु कर्तव्य हो। उहाँको प्रेम अनुग्रह बलिदान अचम्म जीवन दानको निम्ति। उहाँको प्रेम अनुग्रह बलिदान अचम्म जीवन दानको निम्ति। आऊ सबै मिली गाउनको नामको जय, आऊ सबै गाउनको नामको जय, आऊ सबै मिली गाउनको नामको जय, आऊ सबै गाउनको नामको जय।
हुन्छ, सबैजनालाई प्रभु ख्रीष्टको नाममा जय मसीह। यहाँहरू जतिजना उपस्थित हुनुहुन्छ तपाईँहरू सबैजनालाई हृदयदेखि नै हामी स्वागत बोल्दछौँ। अनि जतिजनाले हामीलाई येशूवा न्यू लाइफ काठमाडौँको अफिसियली फेसबुक पेजबाट हामीलाई अनलाइनबाट हेरिराख्नु भएको छ, यहाँहरू सबैजनालाई पनि हामी हृदयदेखि नै हामी स्वागत हामी बोल्दछौँ। येशूवा न्यू लाइफ टिम, परमेश्वरलाई महिमा भएको होस्। आज मिति 2077 अनि असार महिनाको 13 गते हामी जुन 27 2020 मा हामी परमेश्वरको उपस्थितिमा हामी आएका छौँ। आजको शनिबारको यो आराधना सङ्गति हामी अनलाइनबाट अनि जतिजना यस ठाउँमा हामी छौँ हामी सबैजना परमेश्वरको उपस्थितिमा भएर हामी आउँदैछौँ। आउनुहोस्, हामी सबैजना भएर सुरुको प्रार्थना गर्नेछौँ अनि सुरुको प्रार्थनाबाट आजको सेवालाई हामी सुरु गर्नेछौँ। जतिजनाले हामीलाई अनलाइनबाट हेरिराख्नु भएको छ हामी सबैजना सुरुको प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद अति नै महान र जीवित परमेश्वर पिता, तपाईँ परमप्रभु साँच्चै नै महिमित र जीवित हुनुहुन्छ। विशेष गरी तपाईँ परमप्रभुलाई आजको दिन हामी धन्यवाद चढाउँदछौँ। परमेश्वर पिता, साँच्चै नै तपाईँको वचनमा लेखिएको छ, जहाँ मेरो नाममा दुई कि तीनजना भेला हुन्छन् उनीहरूको माझमा म हुनेछु। साँच्चै नै पवित्र परमेश्वर पिता, आजको दिन तपाईँ परमप्रभु हाम्रो साथमा उपस्थित हुनुहुन्छ। प्रभु, हाम्रो हृदयको अन्तस्करणबाट तपाईँलाई हामी धन्यवाद, प्रशंसा र हामी आदर चढाउँदछौँ। प्रभु परमेश्वर पिता, जतिजना हामी यस ठाउँमा छौँ प्रत्येकजना तपाईँको उपस्थितिमा हामी आउँदछौँ। जतिजना आउनुहुँदैछ उहाँहरूलाई पनि तपाईँले सहायता गर्नुभएको होस् प्रभु। जतिजनाले हामीलाई अनलाइनबाट हेरिराख्नु भएको छ येशूवा न्यू लाइफ काठमाडौँको पेजबाट प्रभु परमेश्वर, जतिजनाले हामीले हेरिराख्नु भएको छ प्रत्येकजनामा तपाईँ परमप्रभुको उपस्थिति रहन सकेको होस् प्रार्थना चढाउँदछौँ। सञ्चालन गर्ने म आफै अनि साँच्चै नै कोर टिमहरूलाई बजाउन गाउन तपाईँ परमप्रभुको आराधना गर्नको लागि तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। तपाईँको जिउँदो अभिषेक हामी बोल्दछौँ। वचन बोल्ने तपाईँ परमप्रभुको छोरामाथि तपाईँ परमप्रभु रहनु भएको होस्। प्रभु परमेश्वर पिता, हामी जे गर्छौँ जसो गर्छौँ प्रत्येक सबै कुराले तपाईँको महिमा र तपाईँको प्रशंसा हुन सकेको होस् प्रार्थना चढाउँदछौँ। आजको आराधना सङ्गति सुरुदेखि अन्तिमसम्म तपाईँ परमप्रभुले हामीलाई सहायता गर्नुहोस् प्रार्थना। बाँकी समय सबै तपाईँको हातमा, येशू प्रभुको नाममा आमेन।
आमेन।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामी आराधना सङ्गतिमा हामी छौँ अनि अब हामी आराधना सिधै हामी आराधनामा हामी जानेछौँ। अनि मत्ती 5:3 देखि म 10 सम्म यहाँ पढ्नेछु। हामी सबैजना आफ्नो ठाउँमा हामी खडा हुनेछौँ अनि यो समय हामी परमेश्वरको उपस्थितिमा हामी जानेछौँ। उहाँलाई महिमा, उहाँलाई धन्यवाद चढाउनको लागि हाम्रो हृदयहरू सबै तयार गर्नेछौँ। जतिजनाले हामीलाई अनलाइनबाट हेरिराख्नु भएको छ तपाईँहरू सबैजना पनि यो समय हामी एकसाथ मिलेर हामी आराधना हामी गर्न सक्नेछौँ। मत्ती 5:3 देखि यसरी लेखेको छ, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछ। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। आमेन। हालेलुया।
आमेन।
साँच्चै नै यो महत्त्वपूर्ण समयमा हामी आएका छौँ। परमेश्वरको उपस्थितिमा हामी जानको लागि हामी तयार भएका छौँ। हामी आफ्नो खुट्टामा हामी उभिएका छौँ अनि हाम्रो हृदयलाई हामी तयार गरेका छौँ है। योएल अगमवक्ताको पुस्तकमा लेखिएको छ, आफ्नो लुगाहरू होइन तर आफ्नो हृदयहरू फटाएर चाहिँ तिमीहरू परमेश्वरको अगाडि आओ भनेर त्यहाँनिर लेखिएको छ। हामी उहाँको उपस्थितिमा हामी जानको लागि हामी यो समय साँच्चै नै हामी तयारी छौँ। आउनुहोस्, हाम्रो ओठ जिब्रोबाट हामी परमेश्वरलाई हामी पुकार्नेछौँ, उहाँलाई धन्यवाद भन्नेछौँ। हाम्रो हृदयहरू खोलेर हामी परमेश्वरको उपस्थितिमा हामी जानेछौँ। परमेश्वर पिता, हामी तपाईँ परमप्रभुलाई धन्यवाद चढाउँदछौँ। परमेश्वर पिता, विशेष गरी तपाईँ परमप्रभुले आजको दिन हामीलाई यसरी एक आपसमा प्रभु हामीलाई जोड्नु भएको छ। प्रभु परमेश्वर पिता, हाम्रो हृदयहरू सम्पूर्ण हृदय भएर तपाईँ परमप्रभुलाई महिमा, धन्यवाद र प्रशंसा दिनको लागि हामी आएका छौँ। प्रभु परमेश्वर पिता, ओ हालेलुया, हालेलुया, हालेलुया। जीवित अनि क्रियाशील तपाईँ परमप्रभु परमेश्वर पिता हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ र तपाईँलाई हामी प्रशंसा चढाउँदछौँ। प्रभु परमेश्वर पिता, धन्यवाद, प्रशंसा र आराधनाको जिउँदो बलिदानहरू चढाउनको लागि हामी आज यो समय यो आराधना सङ्गतिमा हामी छौँ। प्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु परमेश्वर पिता, धन्य साँच्ची नै आत्मामा दीन हुनेहरू, किनभने तिनीहरू स्वर्गको नागरिकहरू हुनु तपाईँ परमप्रभुको वचनमा लेखेको छ। हालेलुया। येशू। पवित्र परमेश्वर पिता, साँच्चै नै तपाईँ परमप्रभुको उपस्थितिलाई हामी निहाल्दछौँ।
दाहिनेतिर तपाईँको करुणा,
येशू,
बायाँतिर अपार छ अनुग्रह। दाहिनेतिर तपाईँको करुणा, बायाँतिर अपार छ अनुग्रह। प्रेमले डोर्याउँछ मलाई, प्रेमले डोर्याउँछ मलाई, जित्यो नि क्रुसको मायाले मलाई, जीवनमा अझै बढ्दैछ भलाइ।
येशू,
जित्यो नि क्रुसको मायाले मलाई, जीवनमा अझै बढ्दैछ भलाइ। महिमा, महिमाको ज्योति छर्दैछ, यो ज्योतिले मन मेरो भर्दैछ। महिमाको ज्योति छर्दैछ, यो ज्योतिले मन मेरो भर्दैछ।
छाल्झै शत्रु बढी आए पनि, छाल्झै शत्रु बढी आए पनि, कसले तँलाई बचाउला त बढी। छाल्झै शत्रु बढी आए पनि, कसले तँलाई बचाउला त बढी। छुटकाराको गीतले मलाई हेर्नुहुनेछ जसै, मुहारमा हाँसो हृदयमा आनन्द छायो यसै। छुटकारा, छुटकाराको गीतले मलाई हेर्नुहुनेछ जसै, मुहारमा हाँसो हृदयमा आनन्द छायो यसै। तपाईँको मुहार, तपाईँको मुहार हेरेर जिउँदैछु, विजेता भन्दा महान म बन्दैछु। तपाईँको मुहार हेरेर जिउँदैछु, विजेता भन्दा महान म बन्दैछु। महिमाको ज्योति छर्दैछ, यो ज्योतिले मन मेरो भर्दैछ। महिमाको ज्योति छर्दैछ, यो ज्योतिले मन मेरो भर्दैछ। दाहिनेतिर, दाहिनेतिर तपाईँको करुणा, बायाँतिर अपार छ अनुग्रह। दाहिनेतिर, दाहिनेतिर तपाईँको करुणा, बायाँतिर अपार छ अनुग्रह। प्रेमले, प्रेमले डोर्याउँछ मलाई, प्रेमले, प्रेमले डोर्याउँछ मलाई। जित्यो नि क्रुसको मायाले मलाई, जीवन अझै बढ्दैछ मलाई। जित्यो नि, जित्यो नि क्रुसको मायाले मलाई, जीवनमा अझै बढ्दैछ मलाई। महिमाको ज्योति छर्दैछ, यो ज्योतिले मन मेरो बढ्दैछ। महिमाको ज्योति छर्दैछ, यो ज्योतिले मन मेरो बढ्दैछ।
Yeshua,
प्रभु तपाईँको महिमाले भर्दैछ।
महिमाको बादलले प्रभु हामीलाई घेर्दै हुनुहुन्छ।
साँच्चै नै त्यो महिमाको बादलले हामीलाई घेरेको छ। यस
तपाईको क्रुसको मायाले चिर्दैछ। तपाईको करुणा मेरो दायाँतिर छ।
हालेलुया। साँच्चै नै त्यो महिमाको बादलले हामीलाई घेरिराखेको छ।
तपाईको अनुग्रह मेरो बायाँतिर छ।
जसरी मोशाले इस्राएलीहरूलाई साँच्चै नै त्यो मरुभूमिको यात्रा भएर अगाडि जाँदै गर्दा त्यहाँ महिमाको बादलहरू त्यहाँ देखा परेको कुराहरू हामीलाई थाहा छ। त्यो अचम्मको महिमाको बादलले हामीलाई घेरेको छ। हालेलुया। येशू, येशू, येशू।
तपाई महान अनि शक्तिशाली परमेश्वर, छुटकाराको गीतले प्रभु मलाई भर्दै हुनुहुन्छ।
तपाई त्यो महिमाको परमप्रभु परमेश्वर पिता हुनुहुन्छ।
तपाईको मुहार हेरेर प्रभु हामी जिउँदछौँ।
हामी तपाईँलाई महिमा भन्दछौँ प्रभु, हामी तपाईँलाई प्रशंसा दिँदछौँ प्रभु।
तपाईको मुहार हेरेर प्रभु हामी जिउँदछौँ प्रभु, अनि हामी विजेता भन्दा महान बनिँदछौँ
येशू,
प्रभु। तपाईलाई हामी केवल धन्यवाद चढाउँदछौँ।
तपाईँको वचनले हामीलाई प्रत्येक समय त्यो अचम्मको साँच्चै नै उत्साहमा हामीलाई डोर्याउँछ प्रभु। संसार त्यस्तो विषम परिस्थिति भएर गइरहेको अवस्था पक्कै पनि हुन सक्दछ, तर तपाईँको वचनले हामीलाई साँच्चै नै सान्त्वना दिँदछ। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछ। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछ। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछ। धन्य दयान्तहरू, किनभने तिनीहरूले दया पाउनेछ। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछ। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूलाई साँच्चै नै तिनीहरूले परमेश्वरलाई देख्नेछ। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोरा छोरीहरू कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। तपाईँ परमप्रभुको वचनमा लेखिएको छ। तपाईँ साँच्चै नै जीवित परमेश्वर पिता हुनुहुन्छ। तपाईँ साँच्चै नै कृपालु हुनुहुन्छ। तपाईँ परमप्रभुले हामीले त्यो सिद्ध हृदय हुने व्यक्तिहरू साँच्चै नै बनाउनु भएको होस्। हामी बनिँदछौँ शुद्ध हृदय हुने, किनकि हामी तपाईँलाई देख्न चाहँदछौँ प्रभु परमेश्वर। तपाईँलाई हामी भेट्न चाहँदछौँ, तपाईँलाई हामी खोज्दछौँ परमेश्वर पिता। आजको दिन हामीलाई दिनुभएको छ यसरी, ताकि तपाईँ परमसँग भेट्ने, तपाईँसँग बातचित गर्ने, तपाईँ परमप्रभुको अचम्मको हामीलाई उत्साह दिने त्यो वचनहरूको हामी महसुस गर्ने। तपाईँलाई हामी महिमा भन्दछौँ। येशू, येशू, हालेलुया, येशू,
महिमाको ज्योति छर्दैछ, त्यो ज्योतिले
मन मेरो बढ्दैछ।
छुटकाराको गीतले मलाई हेर्नुहुँदैछ जसै, मुहारमा हाँसो हृदयमा आनन्द छायो यसै। छुटकाराको गीतले मलाई हेर्नुहुँदैछ जसै, मुहारमा विजेता भन्दा महान म बन्दैछु।
येशू
तपाईँको मुहार हेरेर जिउँदैछु। विजेता भन्दा महान
म बन्दैछु।
महिमाको
ज्योति झर्दैछ। तेरो उद्धारक, साँच्चै नै तपाईँ हाम्रो उद्धारक परमेश्वर पिता हुनुहुन्छ। तपाईँ साँच्चै नै त्यो परमेश्वर पिता हुनुहुन्छ। हामी तपाईँको चरणमा आउनको लागि आज योग्यको भएका छौँ, कारण तपाईँ परमप्रभुले हामीलाई सङ्कटको अत्यन्तै कठिन परिस्थिति भएर हिँड्दाखेरि पनि तपाईँ परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। परम परमेश्वर पिता, हामी तपाईँको अचम्मको र तपाईँको शक्तिशाली उपस्थितिलाई हामी यस ठाउँमा हामी महसुस गर्दछौँ। परमेश्वर पिता, तपाईँको वचनले भन्दछ, धन्य शुद्ध हृदय उनीहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। परमेश्वर पिता, तपाईँ परमप्रभुले आज हामीलाई त्यो स्थानमा पुर्याउनु भएको छ। तपाईँलाई हामी देख्न सक्छौँ, तपाईँलाई हामी खोज्न सक्दछौँ र तपाईँलाई हामी भेट्टाउँदछौँ प्रभु येशू। धन्यवाद। अत्यन्तै जीवित तपाईँ परमप्रभुलाई महिमा भन्दछौँ प्रभु परमेश्वर पिता। तपाईँको जिउँदो उपस्थितिको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु परमेश्वर पिता। हाम्रो हृदयको ढोकाहरू खोलेर हामी तपाईँ परमप्रभुको उपस्थितिमा हामी आउँदछौँ प्रभु परमेश्वर पिता। तपाईँ महिमित हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ साँच्ची नै क्रियाशील तपाईँको वचन छ। तपाईँलाई हामी धन्यवाद, प्रशंसा र आराधना चढाउँदछौँ प्रभु परमेश्वर पिता। हामी जति यस ठाउँमा छौँ, हामी प्रत्येकजना तपाईँको उपस्थितिमा आएका छौँ प्रभु। जतिजनाले अनलाइनबाट हामीले हेरिराख्नु भएको छ, हामी प्रत्येकजना तपाईँको उपस्थितिमा आएका छौँ। बाँकी समय सबै तपाईँको हातमा राख्दै आशिष अनुग्रह चाहन्छौँ जीवित जिउँदो येशू प्रभुको उच्च पवित्र नाममा, आमेन।
आमेन।
हालेलुया। परमेश्वरलाई साँच्चै नै महिमा भएको होस्। हामी उहाँको उपस्थितिमा हामी पुगेका छौँ, उहाँको उपस्थितिलाई हामीले भेटाएका छौँ। सम्पूर्ण कोर टिमहरूलाई म हृदयदेखि नै धन्यवाद दिँदछु। अनि विशेष गरी परमेश्वरलाई महिमा भएको साँच्चै नै सुन्दर समय अब हामी आइपुगिसकेका छौँ। हामीले आराधना हामीले चढाइसकेका छौँ। अबको समय भनेको हामी परमेश्वरको वचन सुन्ने समयमा हामी छौँ। हामी जतिजनाले अनलाइनबाट हेरिराखेको छौँ, हामी सबैजनाले यो वचनलाई एकदम ध्यान दिएर हामी सुन्नेछौँ अनि तपाईँहरूले सेयर पनि गर्न सक्नुहुनेछ। अनि साँच्ची नै एकले अर्कालाई हामी उत्साह दिँदै हामी परमेश्वरको उपस्थितिमा हामी जानेछौँ। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, यो समय म आदरणीय एल्डर डेभिड पाउल लिम्बूलाई म यो समय दिँदछु। उहाँले हामीलाई साँच्चै नै अबको समय, वचनको समय उहाँले लिनुहुनेछ यो समय।
सबैलाई जय मसीह। Hallelujah, hallelujah.
जय मसीह सबैलाई। परमेश्वरको वचनमा यहाँहरू सबैजनालाई स्वागतमा बोल्दछु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको सेवाको लागि। तपाईँ परमप्रभुले बिहानदेखि लिएर यो दिनसम्म हामीलाई तपाईँको आत्माद्वारा मद्दत गरिराख्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ र फेरि पनि तपाईँको साथ माग्दछौँ। तपाईँको वचनद्वारा बोल्नु भएको होस् भनी म बिन्ती प्रार्थना गर्दछु। म स्वयंलाई र सुन्नेहरूलाई पनि तपाईँ परमेश्वरबाटको अभिषेक मिलोस् र दुष्टका सबै रणनीतिहरूलाई, युक्तिहरूलाई, वचन सुन्न नदिने दुष्ट कुराहरूलाई म नाजरत येशू ख्रीष्टको नाउँमा दूर भइजाउने म आज्ञा गर्दछु। र अनलाइनमा हुनेहरूलाई पनि तपाईँ परमप्रभुले सुरक्षा दिनुहोस्, निरन्तर जोडिराख्नमा तपाईँ प्रभुले सहायता गर्नुभएको होस्। बिन्ती छ येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। गएको हप्ताभन्दा अझ अगाडि मैले तपाईँहरूको माझमा कुन वचन लिएर आएको थिएँ? बोलाउनु, बोलावट, बोल्नु, होइन? यो वचन चाहिँ तपाईँहरूको माझमा लिएर आएको थिएँ। आज चाहिँ फेरि तपाईँहरूको माझमा चाहिँ परमेश्वरको वचनको शीर्षक छ बहुबोनिक सदिबोल। के अरे? बहु भन्नुहोस्, बहु बोनिक सदिबोल। बहुबोनिक सदिबोल भनेको चाहिँ, बहु भनेको चाहिँ बोलाउनुहुन्छ, बहु भनेको के हो? बोलाउनुहुन्छ। अनि बोनिक भनेको चाहिँ बोलावटमा नियुक्त गर्नुहुन्छ। अनि सदिबोल भनेको चाहिँ शक्ति दिनुहुन्छ र बोल्न लगाउनुहुन्छ। आमेन, हालेलुया। बहुबोनिक सदिबोलको बारेमा आज हामी सिक्नेछौँ र परमेश्वरलाई महिमा होस्। र अनि हामीले यो बहुबोनिक सदिबोलको बारेमा चाहिँ हामीले प्रेरित पत्रुसको जीवनबाट केही कुराहरू हामी सिक्नेछौँ। र मर्कुस 1 अध्यायको 14 देखि 18 पदसम्मलाई म पढ्न चाहन्छु। अब यूहन्ना पक्राउमा परेपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालीलमा आउनुभयो। उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। गालील समुद्रको किनार किनारै जाँदै हुनुहुँदा उहाँले सिमोन र तिनका भाइ आन्द्रियासलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो, किनकि तिनीहरू जालाहारी थिए। येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जालाहारी बनाउनेछु। तिनीहरूले तुरुन्तै आफ्ना जालहरू छोडे र उहाँको पछि लागे। हालेलुया। अब यहाँ चाहिँ ख्रीष्ट येशूले तपाईँ र मलाई चाहिँ बोलाउनुहुन्छ। उहाँको बोलावटमा नियुक्त गर्नुको लागि चाहिँ ख्रीष्ट येशूले तपाईँ र मलाई बोलाउनुहुन्छ। अनि बहुको बारेमा अहिले हामी सिक्दैछौँ। अब यहाँबाट हामीले के थाहा पायौँ भन्दाखेरि सिमोन पत्रुस र आन्द्रियास चाहिँ दाजुभाइ थिए र यिनीहरू दुईजना चाहिँ व्यस्त थिए, आफ्नै दुनियाँमा व्यस्त थिए, आफ्नै दुनियाँमा यिनीहरू बिजी थिए र यिनीहरू आफ्नै व्यापार गरिरहेका थिए। र यिनीहरूको काम चाहिँ के थियो भन्दाखेरि गालील समुद्रमा जाल हान्नु, जाल हानिसकेपछि के गर्ने? माछा उतारेर बाहिर ल्याउनु। तर यिनीहरूले चाहिँ रातभरि होइन जाल हान्दा पनि यिनीहरूको जालमा चाहिँ माछा परिरहेको थिएन। अनि कहिलेकाहीँ नपरोस् पनि भन्छु है, हामी पनि पत्रुस र सिमोन पत्रुस र आन्द्रियास जस्तै छौँ। र कहिलेकाहीँ पत्रुस र आन्द्रियासको जीवनमा घटेको घटना जस्तै हाम्रो जीवनमा नि घट्नु आवश्यक छ। यिनीहरूको जीवनमा के घट्यो भन्दाखेरि यिनीहरूले एउटै माछा पनि मार्न सकिरहेका थिएनन्। के सकिरहेका थिएनन्? एउटा माछा पनि मार्न सकिरहेका थिएनन्। त्यत्रो गालील समुद्र छ तर माछा एउटै परेको छैन। अहिले हाम्रो जीवनमा पनि यिनीहरूको जस्तै जीवन हुन सक्छ। हामी पुरा होइन उन्नतिको निम्ति हामी पनि पुरा जाल फिजाउँछौँ होइन, हामी व्यापार गर्छौँ, कसैले खेती किसानी गर्छ, कसैले व्यवसाय गर्छ, रेस्टुरेन्ट चलाउँछ, कसैले किराना पसल गर्छ, कसैले फलफुल पसल गर्छ, कसैले मासु पसल गर्छ, कसैले नोकरी पेसाहरू गर्छ। तर पनि हात लाग्यो के हुन्छ, सुन्नै भइरहेको है। सिमोन पत्रुस र अनि आन्द्रियसको जालमा माछा नआएको जस्तो हाम्रो जीवनमा पनि त्यस्तै भइरहेको महसुस अनि मैले पनि गरेको छु विगतका दिनहरूमा। र अनि अहिले पनि तपाईँहरूलाई म यो भन्न चाहन्छु, सायद त्यो व्यक्ति तपाईँ पनि हुनुहुन्छ होला, तपाईँको हातमा जिरै मात्रै भइरहेको होला। पत्रुसको जालमा चाहिँ माछा परेको थिएन रातभरि। अनि नपरोस् पनि भन्छु, यस्तो घटना हाम्रो जीवनमा हुनुपर्छ, असफलताहरू हुनुपर्छ हाम्रो जीवनमा, तर असफलताले हामीलाई अझै सफलताको बाटोमा चाहिँ डोराउन मद्दत गर्छ यदि हामीले गिभ अप गरेनौँ भने। आमेन। हामीले गिभ अप गरेनौँ भने। हिजो अस्ति एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो है, हाबिल रसैलेज्यू अमेरिकामा हुनुहुन्छ उहाँ, उहाँले भन्दै थियो शैतानबाट पनि कहिले कहिले हामीले पाठ सिक्नुपर्छ हौ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि ल भन्नुहोस् न त के होला त त्यस्तो पाठ? शैतान चाहिँ जहिले पनि हार्ने हो, उसलाई थाहा छ, जहिले पनि हार्छ ऊ थाहा छ। जहिले पनि ख्रीष्ट येशू चाहिँ के हुनुहुन्छ? विजय हुनुहुन्छ। जहिले पनि हार्छ ऊ, उसलाई थाहा छ म हार्छु भनेर थाहा छ। तर शैतानले चाहिँ नेभर गिभ अप गरेको छ अरे, कहिले पनि गिभ अप गर्दैन अरे शैतानले, अझै प्रयास गरिरहेको छ अरे ख्रीष्ट येशूको राज्यलाई होइन ध्वस्त पार्नको लागि। अझै उसले चाहिँ के गर्छ? मिहिनेत गरिरहेको छ अरे। अनि उसले गिभ अप गर्दैन, उसले नेभर गिभ अप, उसको कहिले पनि गिभ अप भन्ने चलन छैन अरे शैतानको। अनि यदि हामीले पनि यो पाठबाट सिक्यौँ भने परमेश्वरको राज्यमा हामी बढ्न र निर्माण हुनलाई चाहिँ हामीले नेभर गिभ अप गर्यौँ भने चाहिँ हामी येशू जस्तै शक्तिशाली बन्दै जान्दछौँ। आमेन। र अनि तपाईँ पनि शक्तिशाली बन्न गइराख्नु भएको छ। अनि यहाँ पत्रुस र आन्द्रेसको जालमा माछा नलागेको, माछा नपरेको जस्तो तपाईँको जीवनमा पनि उन्नति नआएको जस्तो है। तपाईँको मिहिनेत भनेको जाल हो, त्यो जालमा तपाईँको मिहिनेतमा उन्नति नआएको जस्तो हुनसक्छ र उन्नति नहोस्। तर म यही भन्न चाहन्छु, हाम्रो उन्नति नहुँदा पनि यदि त्यहाँ ख्रीष्ट येशूलाई चाहिँ हामीले सिमोन र आन्द्रियसले जस्तै भेटाउँछौँ भने चाहिँ बरु हाम्रो असफलता किन नहोस्, हाम्रो उन्नति नै किन नहोस्, तर ख्रीष्ट येशूलाई चाहिँ हामीले भेटाउन सक्नुपर्छ। हालेलुया। ख्रीष्ट येशूलाई चाहिँ भेटाउन सक्नुपर्दछ। अब यहाँ के हुन्छ भन्दाखेरि लुकामा हामीले हेऱ्यौँ भने मत्ती 4:18-20 हेऱ्यौँ भने त्यहाँ पनि यो घटनाहरू छ होइन, प्रभुले बोलाएको। अनि लुकाको पुस्तकमा पनि हामीले हेऱ्यौँ भने त्यहाँ हामीले भेट्न सक्छौँ। अनि त्यहाँ चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि प्रभुले चाहिँ के गर्नुहुन्छ भने ढुङ्गा एकछिन समुद्रपट्टि लगेर अनि प्रचार गर्नुहुन्छ है। प्रचार गरिसकेपछि चाहिँ अनि सिमोन पत्रुस र आन्द्रियासलाई चाहिँ जाल हाल्नु लाउँछ। अनि सिमोन पत्रुसले भन्छ, हामीले रातभरि होइन जाल हान्यो, हामीले पाउन सकेनौँ, एउटै पनि माछा पाउन सकेनौँ भने। अनि प्रभुले फेरि भन्छ जाल त हान भन्छ। अनि त्यहाँदेखि गुरु म तपाईँको वचन अनुसार गर्नेछु भनेपछि चाहिँ अनि उसले त्यहाँ जाल हान्छ। अनि जाल हान्दाखेरि यति धेरै यति धेरै माछा पर्छ, त्यो जाल फाट्न लाग्छ। अनि त्यो यति धेरै हुन्छ कि उसको आफ्नो जहाजमा नै अट्दैन। अनि उसको साझेदारी जहाज जो हुन्छ उसको पार्टनरसिपहरूलाई अर्को जहाज बोलाएर दुईटा जहाजमा आटी नाटी त्यहाँ वचनले भन्दछ जहाजै डुब्ने गरी चाहिँ माछा त्यति धेरै आएको थियो अरे। अनि त्यो बेला पत्रुसले थाहा पाउँदछ, गुरु प्रभु म पापी छु, मबाट दूर भइजानुहोस् भन्दछ। अनि त्यसरी नै आज हामीले पनि ख्रीष्ट येशूलाई भेटायौँ भने चाहिँ हामी चाहिँ ख्रीष्ट येशूलाई चाहिँ भित्र हाम्रो हृदयमा र आत्मामा चाहिँ महसुस गर्नु सक्नुपर्दछ। अनि त्यति भएपछि तपाईँले आफूलाई पापी भनेर स्वीकार गरिसकेपछि अनि प्रभुले चाहिँ पत्रुसलाई के भन्नुहुन्छ भने फलो मी। अब के गर्नुहुन्छ प्रभुले? बोलाउन थाल्नुहुन्छ। आमेन। मेरो पछि लाग। अब बोल्नु थाल्नुभयो परमेश्वर होइन, ख्रीष्ट येशू बोल्नु थाल्नुभयो, बोलाउनुहुन्छ उहाँले। बहुको अर्थ उहाँले बोलाउनुहुन्छ हामीलाई, ख्रीष्ट येशूले हामीलाई बोलाउनुहुन्छ। र अनि के को निम्ति भन्दाखेरि पहिला सिमोन पत्रुस जालारी थियो भने, माछा मार्ने जालारी थियो भने, अब चाहिँ मानिसहरूको जालारी बनाउनको निम्ति चाहिँ प्रभुले लाँदै हुनुहुन्छ। अनि अर्को नम्बर दुईमा हामीले बोनिकको बारेमा हैन, बोनिक भनेको बोलावटमा नियुक्त गर्नुहुन्छ। अथेन्टिक अनि बोलाउटमा ल्याउनु हुँदाखेरि उहाँले अथेन्टिक पावर पनि हैन, अथोरिटी पनि हामीलाई दिनुहुन्छ। आमेन। र अनि बाला चेलाहरूको नियुक्त हामीले पढेकै छौँ। मत्तीको 10:1-4 र लुकाको 6-12 हेऱ्यौँ भने त्यहाँ यसरी लेखिएको छ, त्यसपछि येशू डाँडामा उक्लनु भयो र उहाँले चाहनुभएका जतिलाई बोलाउनु भयो र तिनीहरू उहाँ कहाँ आए। आफूसँग रहन र प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो र तिनीहरूलाई भूतहरू निकाल्ने अधिकार पनि दिनुभयो। ती 12 प्रेरितहरू यिनै हुन्: सिमोन जसको नाम उहाँले पत्रुस राख्नुभयो, जबदियाका छोरा याकुब र याकुबका भाइ यूहन्ना, उहाँले तिनीहरूलाई बेओनग्रेस अर्थात् गर्जनका छोराहरू भन्ने नाउँ दिनुभयो। आन्द्रियस, फिलिप, बार्थोलोमाई, मत्ती, थोमा, अल्फियसका छोरा याकुब र तेदियस, सिमोन कनानी र यहुदा इस्करियोत जसले उहाँलाई धोका दियो। अब यहाँ प्रभु येशूले चाहिँ के गर्नुभयो, अझै अघि दुईजनालाई मात्रै, तर यहाँ अझै 10 जनालाई फलो मी भनेर चाहिँ उहाँले बोलाउनु भयो, मलाई पछ्याउ भनेर चाहिँ बोलाउनु भयो। यहाँ जम्मा 12 जनालाई चाहिँ ख्रीष्ट येशूले बोलाएर लानु भएको छ। अनि यो चाहिँ बहुको अर्थ हामीले त्यहाँ बुझिसक्यौँ। अब चाहिँ नियुक्त पनि यहाँ गर्नुभएको छ। 12 चेलाहरूलाई चाहिँ के नाम दिनुभयो? प्रेरित नाउँ भन्ने दिनुभयो। आमेन, हालेलुया। र प्रेरितमा उहाँले नियुक्त गर्नुभयो। अब उहाँले बोलाउनु मात्र हुन्न रहेछ, अब बोलाइसकेपछि उहाँले के गर्नुहुन्छ? बोलाउटमा नियुक्त गर्नुहुन्छ। अनि 12 जनालाई प्रेरितमा बोलाउनु भयो, सबैलाई एकै समानमा बोलाउनु भयो। र अनि उहाँले बोलाउनु मात्रै भएन, अधिकार पनि दिनुभयो। अधिकार पनि दिनुभयो। अनि त्यो अधिकार चाहिँ के भन्दाखेरि रोगीहरूलाई जाति बनाउनु, अनि प्रचार, परमेश्वरको धार्मिकताको प्रचार गर्नु र अनि दुष्टहरूलाई निकाल्नुको लागि हैन, धपाउनुको लागि अधिकार दिनुभएको छ। अब यहाँ उहाँले नियुक्त बोलाउटमा नियुक्त गर्नुहुन्छ, त्यसपछि अथोरिटी, अधिकार पनि उहाँले हामीलाई दिनुभएको छ। अनि यो चाहिँ महत्त्वपूर्ण छ हाम्रो जीवनमा। यदि कसैले परमप्रभुको सेवा गर्छु भन्यो भने चाहिँ क्रिस्टले बोलाउनु पर्यो र अनि क्रिस्टले नियुक्त गर्नु पर्यो। यहाँ मानिसहरूले भन्दा पनि क्रिस्ट येशूले नियुक्त गरेको हुनुपर्दछ। यदि यहाँ हेर्नुहोस्, 12 जनामा एकजनाले धोका पनि दिएको छ है। के प्रभु येशू गलत हुनुहुन्थ्यो त? थिएन, कदापि थिएन। उहाँले 12 जनालाई समान रूपमा प्रेरित नाउँ दिनुभएको थियो र अधिकार पनि समान रूपमा अधिकार दिनुभएको थियो। तर क्रिस्ट येशूले दिएको अधिकारलाई केही प्रेरितहरूले मात्रै बुझे र उनीहरूले त्यस अनुसार काम गर्न उनीहरूले सफलता पाए। अनि यहाँ प्रभु येशूले अचम्म रीतिले काम गर्नुभएछ। कस्तो खालको किसिमका मानिसहरूलाई हेर्नुहोस्, एउटा दुर्बल मानिसहरूलाई, यहाँ बुद्धिजीवी मानिसहरूलाई बोलाएर लाउनु भएको छैन। कोही जालारी छन्, कोही चाहिँ वैद्य छन्, अनि कोही चाहिँ कर उठाउने होइन, कर उठाउने व्यक्तिहरू छन्। त्यस्ता व्यक्तिहरू, पापी मानिसहरूलाई चाहिँ प्रभुले बोलाएर लानु भएको छ। अनि यहाँ प्रभुले यस खण्डबाट है, विशेष गरेर मत्ती 10:1-4, लुका 6:12-16 र अनि मर्कुस 13 माग्नु भए तापनि चेलाहरू ती कुराहरू ल्याउन चाहिँ असक्षम हुन्थे, उनीहरूसँग थिएन। तर पनि ख्रीष्ट येशूले के गर्नुभयो? तिनीहरूलाई प्रेरितमा नियुक्त गर्नुभयो। आमेन, हालेलुया। अनि यो चाहिँ परमेश्वरको र ख्रीष्ट येशूको ठुलो अनुग्रह हो, एकदमै ठुलो अनुग्रह हो। अनि अनुग्रहको कारणले अनि चेलाहरूले यहाँ पाइरहेका छन्। र त्यसै कारण प्रेरित पावलले रोमीका र कोरिन्थीका मण्डलीहरूलाई पत्र लेख्दछन्। त्यहाँ हामी पढ्नेछौँ। रोमी 7:6 भन्दछ, हामीलाई बन्धनमा राख्ने व्यवस्थाको लेखी मरेर हामी अब त्यसदेखि मुक्त भएका छौँ र हाम्रो पुरानो लिखित विधानको अधीनमा होइन, तर पवित्र आत्माको नयाँ जीवनमा सेवा गर्दछौँ। रोमीका मण्डलीहरूलाई लेख्दछ यसरी, र अनि कोरिन्थीका मण्डलीलाई पनि लेख्दछ। दोस्रो कोरिन्थी 3:4-11 यसरी लेखिएको छ। म 4, 5, 6 लाई पढ्न चाहन्छु। ख्रीष्टद्वारा परमेश्वरप्रति हाम्रो यस्तो भरोसा छ। हेर्नुहोस् यहाँ, ख्रीष्टद्वारा परमेश्वरप्रति हाम्रो यस्तो भरोसा छ, कुनै पनि कुरा हामीबाट आएको हो भनी दाबी गर्न हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। 6 नम्बरमा, 6 पदमा, नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई योग्यका बनाउनु भयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ। हालेलुया, हालेलुया। ओ राबा सोखो राबा से। साँच्चै नै यहाँ हामीले यहाँ अध्ययन गरे अनुसार रोमका मण्डली र कोरिन्थीका मण्डलीले परमेश्वरको पवित्र आत्माबाट पाएको सेवकको योग्यतालाई बिर्सेर लिखित अक्षरलाई हैन सेवकको एउटा योग्यता भनेर मान्यता दिइरहेको अवस्थामा चाहिँ प्रेरित पावलले रोमका र कोरिन्थीका मण्डलीहरूलाई यो पत्र लेखिरहेको छ। किन भन्दाखेरि परमेश्वरले दिएको योग्यता चाहिँ मानिसहरूले दिएको प्रमाणपत्रबाट आएको होइन। हाम्रो सेवा है, हामीले जुन सेवा गरिरहेका छौँ, एउटा सेवकको जुन योग्यता छ त्यो चाहिँ संसारको सर्टिफिकेटले होइन, मानिसहरूले रेकग्नाइज गरेको कारणले होइन, तर परमेश्वर स्वयंले हस्तक्षेप गरेर उहाँले चाहिँ हामीलाई पवित्र आत्माबाट योग्यता दिएको कारणले गर्दाखेरि आज परमेश्वरको हामी सेवा गर्दैछौँ, ख्रीष्ट येशूको सेवा गर्दैछौँ। आमेन, हालेलुया। हाम्रो योग्यता चाहिँ लिखित अक्षरमा होइन रहेछ, संसारले दिएको प्रमाणपत्रहरूमा होइन रहेछ, तर परमेश्वरले दिएको पवित्र आत्मामा चाहिँ पक्कै हाम्रो एउटा सेवकको योग्यता चाहिँ कहाँबाट आएको रहेछ? परमेश्वरले दिएको पवित्र आत्माबाट नै हाम्रो योग्यता आएको रहेछ। अनि यस कारणले गर्दाखेरि आज हामी विश्वभरि हामीले सेवा गर्ने अवसर पाइरहेका छौँ। परमेश्वरले यो अवसर दिनुभएको छ। यो चाहिँ उहाँबाट आएको योग्यताको कारणले आज हामीले यो पाइरहेका छौँ। हामीले यी कुराहरू पाइरहेका छौँ। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, यदि कसैले तपाईँलाई सोध्यो भने तपाईँको बोलावटको योग्यता चाहिँ योग्यताको सर्टिफिकेट छ भनेर कसैले सोध्यो भने लिखित अक्षरमा त छैन, तर हाम्रो चाहिँ केमा छ? पवित्र आत्मामा छ। आमेन। पवित्र आत्माबाट चाहिँ हाम्रो योग्यता आएको छ। हालेलुया। लिखित अक्षरको सर्टिफिकेटहरू त जति पनि किन्नु पाइँदो रहेछ है, जति पनि तपाईँलाई के को चाहियो, बीटीएच को चाहियो, के को चाहियो, एमडीएफ को चाहियो, डाक्टरको चाहियो, एउटा कुनै कुरामा तपाईँले साधारण मजाले एउटा केही कुरा लेखिदिनुहोस्, तपाईँलाई डाक्टर दिइहाल्छ, अलिकति पैसा चाहिँ बुझाउनु पर्छ। अनि यस्तो कुराहरू पनि घटना घटिरहेको छ। तर होला सर्टिफिकेटले तपाईँलाई एकछिन मान त गर्ला, तर इज्जत त देला, तर परमेश्वरको सेवकाईको वरदान र बोलावट र शक्तिहरू चाहिँ सर्टिफिकेटबाट आउँदैन, तर कहाँबाट आउँछ? पवित्र आत्माबाट मात्र आउँदछ। परमेश्वरले ख्रीष्ट येशूलाई दिनुभयो, ख्रीष्ट येशूले पवित्र आत्मालाई दिनुभयो, अनि पवित्र आत्माको योग्यताबाट मात्रै उहाँको शक्ति बग्दछ, उहाँको शक्ति बग्दछ। अनि उहाँको शक्तिको योग्यताबाट मात्रै आज हामीले सेवा गर्दैछौँ। हालेलुया। अब हामी 3 नम्बरमा जानेछौँ। अघि हामीले बहु र बोनिकलाई सकेछौँ। अब सदी बोल, अब सदीलाई हामी अध्ययन गर्नेछौँ। सदी भनेको चाहिँ शक्ति दिनुहुन्छ, power of God. Amen. Power of God, परमेश्वरको शक्ति। अब प्रेरित 1:8 हामीलाई खुलस्त मजाले प्रष्टै रूपमा भन्दछ। उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन। 8मा भन्दछ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आमेन। अब यहाँ ख्रीष्ट येशूले यरूशलेमका मण्डली जो 120 जना थिए, पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ भन्दैछ। यहाँ कस्तो किसिमको शक्ति होला यो? यो चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ। अनि त्यो शक्ति पाइसकेपछि, पवित्र आत्मा र शक्ति पाइसकेपछि मात्र हामी यरूशलेममा अनि सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म भनेको जहीँ पनि परमेश्वरका मानिसहरू बस्छन् त्यहीँसम्म भनेर चाहिँ यहाँ वचनले हामीलाई सिकाउँदछ। अब कस्तो प्रकारको शक्ति होला यो? अनि यहाँ एउटा चाहिँ के देखिन्छ भन्दाखेरि, अनि म तपाईँहरूलाई भन्न चाहन्छु, प्रेरित 2 अध्यायको हामीले 1 देखि 41 पदसम्म पढ्यौँ भने त्यहाँ हामीले थाहा गर्न सक्छौँ कस्तो किसिमको भन्दाखेरि the power of living testimony. आमेन। जीवित गवाहीको शक्ति। हालेलुया। जीवित गवाहीको शक्ति के रहेछ अब? जीवित गवाहीको शक्ति। त्यसलाई हामीले अवलोकन गर्न सक्छौँ, त्यहाँ हामीले हेर्न सक्छौँ। विशेष गरेर 14 देखि 41 पद हामी पढ्नेछौँ। म यहाँ पढ्न चाहन्छु 2:14। तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहूदाका मानिस हो र यरूशलेमका जम्मै बासिन्दाहरू हो, तपाईहरूलाई यो कुरा थाहा होस् र मेरा कुरा सुन्नुहोस्, किनभने तपाईहरूले ठान्नु भए झैँ यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ। तर योएल अगमवक्ताद्वारा भनिएको कुरो यही हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरा आत्मा खनाइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबानी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछ। हो, म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरा आत्मा खनाइदिनेछु र तिनीहरूले अगमबानी बोल्नेछन्। माथि आकाशमा म अचम्मका काम र तल पृथ्वीमा चिन्हहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाको मुस्लो। परमप्रभुको महान र गौरवमय दिन आउन अगाडि सूर्य अन्धकारमा र चन्द्र रक्तमा परिणत हुनेछ, अनि जसले परमप्रभुको नाउँ लिनेछ त्यसले उद्धार पाउनेछ। आमेन। यहाँ 14 देखि हामीले हेर्दाखेरि 21 सम्ममा यहाँ पत्रुस, प्रेरित पत्रुस खडा भएर अब जो अघि डराउँथ्यो, जो लुक्थ्यो, प्रभुलाई इन्कार गर्ने व्यक्ति, जब पवित्र आत्मा आयो उसको जीवनमा, जब शक्ति आयो, तब ऊ खडा भएर अब त्यहाँ जीवित गवाही दिन ऊ तयार भयो। हालेलुया। अब यो चाहिँ शक्ति हो, एउटा शक्तिले काम गरेको यहाँ हामीले महसुस गर्न सक्छौँ। र अनि त्यहाँ भन्छ, हे इस्राएलका मानिस हो, यी कुरामा सुन्नुहोस्, नासरतका येशू यस्ता व्यक्ति हुनुहुन्थ्यो जसलाई परमेश्वरले शक्तिशाली कामहरू, अचम्मका कामहरू र चिन्हहरूद्वारा तपाईहरूका सामने प्रमाणित गर्नुभयो। तपाईहरूलाई थाहै छ कि परमेश्वरले तपाईहरूको बीचमा यी कामहरू उहाँद्वारा गर्नुभएको हो। परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्व ज्ञान अनुसार उहाँ पक्राउ पर्नु भएको यिनै येशूलाई अधर्मी मानिसहरूको हातद्वारा तपाईहरूले क्रुसमा टाँगेर मार्नुभयो। उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो। किनकि दाउदले उहाँको विषयमा भन्दछ, मैले प्रभुलाई आफ्नो मेरो सामने देखेँ, किनभने म नडगमगाउँ भनेर उहाँ मेरो दाहिनेतर्फ हुनुहुन्छ। यसकारण मेरो हृदय आनन्दित र मेरो जिब्रो हर्षित भयो। यसबाहेक मेरो शरीरले पनि आशामा जिउनेछ, किनकि तपाईँले मेरो प्राणलाई पातालमा छोड्नुहुने छैन, न त तपाईँले आफ्ना पवित्र जनको शरीर कुहिनु दिनुहुनेछ। तपाईँले मलाई जीवनका मार्गहरू तपाईँले मलाई जीवनको मार्गहरू बताउनु भयो। तपाईँले मलाई आफ्नो उपस्थितिद्वारा आनन्दले गदगद पार्नुहुनेछ। भाइयो, हाम्रा पुर्खा दाउदको विषयमा तपाईँहरूलाई निश्चय साथ भन्न सक्छु कि उनी मरे र गाडिए अनि आजको दिनसम्म उनको च्यान छँदैछ। अब यहाँ सुन्नुहोस्, दाउदको बारेमा यहाँ बोलिरहेको छैन पत्रुस। अब यहाँ कसको बारेमा बोलिरहेछ? नाजरतका येशू मसीहलाई चाहिँ अब खडा भएर प्रभुलाई प्रचार गर्दैछ, जीवित गवाही दिँदैछ। त्यहाँ एउटा शक्ति आएको कारणले गर्दाखेरि त्यत्रो मानिसहरूको बीचमा कसरी बोल्न सक्यो? जबकि 50, 60 र 100 जनाको हुलमा त्यो डराइराख्ने पत्रुस 3 चोटि प्रभुलाई धोका दिने, अब यहाँ हजारौँको हुलमा ऊ बोल्न थालेको छ र खडा भएर उसले के भन्छ इसरायलका मानिसहरूलाई के भन्छ? अब हामी अगाडि बढ्दै जाउँ। म 36 देखि पढ्न चाहन्छु। त्यसै कारण इसरायलका सारा परिवारले यो पक्का गरी जानोस् कि येशू जसलाई तपाईहरूले क्रुसमा टाङ्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट बनाउनु भयो। यो सुनेर तिनीहरूको हृदय छिया छिया भयो। अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले, ए भाइयो, हामीले के गर्ने? अब तिनीहरूको हृदय छिया छिया भइसकेपछि हेर्नुहोस्, अब त्यो हृदय छिया छिया पार्ने शक्ति कहाँबाट आयो? पाउल के अरे प्रेरित पत्रुसको आफ्नै शक्तिबाट यो आएको हो? कदापि होइन। योभन्दा अगाडि के भएको छ? उनीहरूको जीवनमा के घटिरहेछ? पवित्र आत्मा आएको छ अनि शक्ति आएको छ। अनि जब शक्ति पाएपछि अनि उनीहरूले जीवित होइन परमेश्वरको जीवित गवाही दिन थाले। अनि त्यसपछि त्यहाँबाट एउटा शक्ति बगेर आएर मानिसहरूको हृदयलाई छेडिदियो अनि छिया छिया पारिदियो। अनि त्यसपछि उनीहरूले भन्ने, अब भाइ हो हामीले के गरौँ भनेर चाहिँ अनि पत्रुसलाई सोध्न थाल्दछ। अनि पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गरेर तिमीहरूको पापको क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ, किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैको निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूलाई गवाई दिए र यसो भनेर अर्ती दिए। अब यहाँ अर्ती पनि दिएको कुराहरू सुनिन्छ। यस दुष्ट पुस्ताबाट तिमीहरूले आफूलाई बचाऊ। आमेन, हालेलुया। कति शक्तिशाली वचन। अब तिमीहरूले चाहिँ आफूलाई बचाऊ भन्ने त्यो शक्तिशाली वचन चाहिँ पवित्र आत्माले दिनुभयो र त्यो वचन छेड्ने बित्तिकै के भयो? त्यहाँ 3000 मानिसहरूले चाहिँ के गरे? पानीको बाप्तिस्मा लिए। उनीहरू परमेश्वरको राज्यमा फर्केर आए। त्यो एउटा शक्तिको कारणले भएको, पत्रुसको आफ्नै मिहिनेत र बलको कारणले भएको होइन, तर परमेश्वरबाट पाएको शक्तिले चाहिँ अनि 3000 मानिसहरूले चाहिँ त्यो दिन ख्रीष्ट येशूमा विश्वास गरेर उनीहरू परमेश्वरको राज्यमा फर्किआए। अनि यो चाहिँ के भन्दाखेरि जीवित गवाहीको शक्ति हो। उनीहरूले चाहिँ के दिइरहेका थिए? जीवित गवाही दिएका थिए, होइन? जीवित गवाही, मरेको गवाही होइन, मुर्दा टाइपको गवाही दिएका थिएन, तर उनीहरूले चाहिँ जीवित गवाही दिएका थिए। त्यस कारणले गर्दाखेरि अनि मानिसहरू चाहिँ फर्केर आयो, जुन चाहिँ शक्तिको कारणले फर्केर आएको कुरा हामीले थाहा गरेका छौँ। यसै कारण पावल प्रेरितले पनि फिलिपीका मण्डलीहरूलाई लेख्दछन्, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। हेर्नुहोस् त, अनि अब यहाँ पनि के भएको छ? पत्रुसको जीवनद्वारा चाहिँ अब उसले सबै कुरा गर्न थाल्न सुरु गरेको छ। आमेन, हालेलुया। अब उसले चाहिँ के भन्छ? जीवित गवाही दिन थालेको छ। जीवित गवाही दिँदाखेरि पनि त्यहाँ एउटा शक्ति बगेर 3000लाई विश्वास गराएको छ। र त्यस पश्चात के हुन्छ भन्दाखेरि मन्दिरको छेउमा बस्ने लङ्गडोलाई पनि नाजरत येशू ख्रीष्टको नाउँमा भनेर उठ हिँड भनेपछि त्यहाँ चङ्गाइ पाएपछि एउटा त्यहाँ शक्ति, एउटा सामर्थ्य, अचम्मको कामहरू त्यहाँ हुन थाल्दछ। अनि त्यहाँदेखि अझै धेरै मानिसहरूले परमेश्वरलाई विश्वास गर्छन् र ख्रीष्ट येशूमा फर्केर आउँदछन्। अनि हामीले यहाँ आज के सिक्यौँ भन्दाखेरि उहाँले चाहिँ हामीलाई शक्ति पनि दिनुहुँदो रहेछ भन्ने कुराहरू हामीले सिक्यौँ। अनि बोल्नु पनि लगाउनु हुँदो रहेछ भन्ने कुराहरू सिकेछौँ। बोल्नु चाहिँ जीवित गवाई बाँड्नु हो। आमेन। जीवित गवाई बाँड्नुपर्छ हामीले। मुर्दा टाइपको हामीले मरेको गवाई हामीले बाँड्नु हुँदैन, तर जीवित गवाई बाँड्नुपर्छ। अनि जीवित गवाईले चाहिँ मानिसहरूलाई चाहिँ संसारबाट छुटकारा दिँदछ। जस्तो कि यहाँ पत्रुसको जीवनबाट 3000 मानिसहरूलाई छुटकारा परमेश्वरले दिनुभएको छ। अनि हुन्छ, परमेश्वरको वचनलाई म यहीँसम्म राख्न चाहन्छु। र आज हामीले सुनेका छौँ बहुबोनिक सदिबोलको बारेमा हामीले सुनेका छौँ। अनि यो चाहिँ तपाईँहरूले याद गरिराख्नुहोस्, बहुबोनिक सदिबोल। अनि यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि बोलाउनुहुन्छ, बहुको अर्थ बोलाउनुहुन्छ, बोनिकको अर्थ बोलावटमा नियुक्त गर्नुहुन्छ, अनि सदिबोलको अर्थ के हुन्छ? शक्ति दिनुहुन्छ, बोल्न लगाउनुहुन्छ। आमेन, हालेलुया। सबैजनालाई जय मसीह।
हालेलुया। साँच्चै नै शक्तिशाली परमेश्वरको वचन हामीले सुनेका छौँ है। पत्रुसको जीवनीबाट, पावलको जीवनीबाट धेरै कुराहरू हामीले हेरेका छौँ। साँच्चै नै परमप्रभुले जुन एउटा बोलावट पछाडि फेरि बोल्न लगाउनु हुने कुराहरू, एउटा साहित्यिक वर्डमा वचनको शीर्षक थियो। अनि एकदमै परमेश्वरलाई महिमा भएको होस् र आदरणीय दाइलाई पनि एकदमै हृदयदेखि नै म धन्यवाद दिँदछु। हुन्छ, अब हामी भेटी उठाउनेछौँ, एउटा कोरस हामी गाउनेछौँ। भाइ सुरजले हामीलाई सहायता गर्नुहुनेछ। रेचलले हामीलाई सहायता गर्नुहुनेछ।